ओके, सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड क्लियर छ? साउन्ड क्लियर छ नि है? ल, अब सुरु गरौँ है। आज हामी विश्वको भूगोल पढ्ने भन्दै थियौँ। ल, आजबाट हाम्रो यो हिजो तपाईहरुले चाहिँ यो खरिदार स्पेसल्ली हेर्नु है, यो खरिदार स्पेसल्ली चाहिँ जीके ओरिएन्टेसन हिजो थियो है। अब आज हामी चाहिँ टपिक्समै जान्छौँ। अब धेरै कुराहरू हिजो मैले कसरी पढ्ने, के गर्ने, कस्तो तरिकाले अगाडि बढ्ने भन्ने कुरा चाहिँ मैले धेरै कुराहरू गरिसकेँ। तिनै टेक्निकहरू प्रयोग गरेर तपाईँले के गर्ने त भन्दाखेरि अब विषयवस्तुमै म कुरा गर्छु। आज हामी विश्वको भूगोल पढ्छौँ है। विश्वको भूगोल छ र यो विश्वको भूगोल र नेपालको भूगोलबाट तपाईहरुलाई चाहिँ परीक्षामा यो नेपालको भूगोल र विश्वको भूगोलबाट 6वटा प्रश्न आउँछ है। नेपालको भूगोल र विश्वको भूगोलबाट चाहिँ 6वटा प्रश्न आउँछ। 6 इन्टु 2 भनेको 12 नम्बरको प्रश्न आउँछ। अब 12 नम्बरको प्रश्न आइसकेपछि अब हामी आज विश्वको भूगोलबाट तपाईहरुलाई 3वटा प्रश्न जति क्वेसन सोध्छ। अब यसमा हामी सुरु गरौँ। पहिला भूगोल भन्दा बित्तिकै हेर्नु है, भूगोल भन्दा बित्तिकै के छ त भन्दाखेरि अब यो भूगोल शब्दको सुरुवातै पहिला जानौँ है। भूगोल शब्द हेर्नु है, यो भूगोल भनेको के छ त भन्दाखेरि भूगोल शब्द भनेको जियो प्लस ग्राफियन भन्ने शब्दबाट बनेको है। भूगोल भनेको जियो प्लस ग्राफियन भन्ने शब्दबाट बनेको, जसको अर्थ पृथ्वीको वर्णन भन्ने बुझिन्छ है। यो दुईवटा शब्द जियो प्लस ग्राफियन भन्ने शब्दबाट मिलेर बनेको हो र यसको अर्थ भनेको के हो त भन्दा पृथ्वीको वर्णन भन्ने बुझिन्छ। र यसलाई चाहिँ के गरियो त भन्दाखेरि पछाडि यो एउटा भौतिक भूगोल है, एउटा भौतिक भूगोल हेर्नु है, यहाँ एउटा भौतिक भूगोल र एउटा मानव भूगोल, भौतिक भूगोल, एउटा भौतिक भूगोल, एउटा मानव भूगोल है। अर्को के छ त भन्दाखेरि मानव भूगोलको रूपमा विभाजन भयो, भूगोलको रूपमा विभाजन भयो। र अब तपाईहरुलाई चाहिँ क्वेसन आउन सक्छ, यो भूगोलको सुरुवात, भूगोल भनेको अर्थ भनेको चाहिँ के हो त पृथ्वीको वर्णन, जियो प्लस ग्राफियन, ग्रिक भाषाको जियो प्लस ग्राफियन भन्ने शब्दबाट बनेको हो, जसको अर्थ पृथ्वीको वर्णन भन्ने बुझिन्छ। र अब यसमा चाहिँ यो भूगोलको सुरुवात कहिले भयो भनौँ भने 18औं शताब्दीबाट भयो। भूगोलको सुरुवात कहिले भयो भन्दा 18औं शताब्दीबाट भयो। तर यो भौतिक भूगोलको सुरुवात भनेको पनि 18औं शताब्दीमा भयो है, 18औं शताब्दीमा। र मानव भूगोलको सुरुवात भनेको कहिले भयो भनेर क्वेसन सोध्यो भने 19औं शताब्दीमा भयो भनेर चाहिँ बुझ्नु पर्यो है। शताब्दीमा भयो भनेर चाहिँ यसरी चाहिँ ख्याल गर्नु पर्यो। यो दुईटा भूगोलको सुरुवात कहिले भयो भन्यो भने 18औं शताब्दी र भूगोललाई पनि भौतिक भूगोल र मानव भूगोलको रूपमा विभाजन गरियो। र यो भौतिक भूगोल भनेको हावापानी, माटो है, जति पनि चाहिँ निर्जीव वस्तुहरू यो भौतिक भूगोल, यो मानव भूगोल भनेको महादेशहरू चाहिँ हामी पढ्छौँ। र यसमा चाहिँ पहिला यो भौतिक भूगोल भनेको 18औं शताब्दीमा, मानव भूगोल भनेको 19औं शताब्दीमा भनेर चाहिँ यसरी दुई भागमा पहिला विभाजन गर्नु है। र अब यहाँ अलिकति बुझ्न पर्ने कुरा के हो त भन्दा यो भूगोलका पिता भनेर चाहिँ तपाईँलाई प्रश्न आउन सक्छ। र यो भूगोलको पिता भनिसकेपछि हेर्नु है, यो भूगोलको पिता है, भूगोलका पिता भनेर प्रश्न आउन सक्छ, यसमा चाहिँ नझुक्किनु होला। यो भूगोलका पिता भन्दा बित्तिकै चाहिँ के हो त भन्दाखेरि यो भूगोलका पिता भनेको चाहिँ इराटोस्थेनिज भन्ने मान्छे हुन् है। भूगोलका पिता भनेको को हुन् भन्दा इराटोस्थेनिज हुन्। र यो इराटोस्थेनिज कहाँका हुन् भन्दा ग्रिकका नागरिक हुन् है, ग्रिसका नागरिक हुन्। र यिनले के के गरे भन्दाखेरि हेर्नु है, भूगोलका पिता भनेको इराटोस्थेनिज हुन्, यिनी ग्रिकका नागरिक हुन्। र यिनले के के गरे त भन्दाखेरि यिनले तपाईँले आइक्यूमा पढ्ने लिप इयरको अवधारणा ल्याएका हुन्, लिप इयरको अवधारणा विकास गरेका हुन् है, लिपियरको अवधारणा विकास गरे इराटोस्थेनिजले। अनि अर्को भनेको यिनले के गरे त भन्दा पृथ्वीको नक्सा, पृथ्वीको चाहिँ यो परिधि पत्ता लगाएका हुन्, परिधि है, पृथ्वीको परिधि, यसमा यो पृथ्वीको परिधि पत्ता लगाउने पत्ता लगाएका, पृथ्वीको परिधि पत्ता लगाएका हुन्। अनि अर्को कुरा यिनले के गरे त भन्दाखेरि यो है भूगोल पृथ्वीको परिधि पत्ता लगाए, लिपियरको अवधारणा विकास गरे। अनि अर्को भनेको चाहिँ यिनले यो वैज्ञानिक नक्सा निर्माण गरेका हुन्, भूगोलको वैज्ञानिक नक्सा निर्माण गरे है, नक्सा निर्माण गरेका हुन्। यो कुरा चाहिँ बुझ्नु होला, तपाईँले भूगोलका पिता हुन्, त्यही भएर चाहिँ यति कुरा चाहिँ जान्नु होला। यो इराटोस्थेनिज भनेको चाहिँ ग्रिकको नागरिक हुन्। यिनको जन्म है, यिनको जन्म भनेको ईसापूर्व चाहिँ 276 मा जन्मेर ईसापूर्व 194 मा मरेका हुन् है। ईसापूर्व 276 मा जन्मेर ईसापूर्व 194 मा के गरे त भन्दाखेरि मरेका हुन्। यो कुरा चाहिँ बुझ्नु होला। इराटोस्थेनिज ग्रिकका नागरिक हुन्, 276 मा जन्मे, 194 मा मरे। यिनले लिपियरको अवधारणा विकास गरे, पृथ्वीको परिधि पत्ता लगाएका हुन्, वैज्ञानिक नक्सा निर्माण गरे। त्यही भएर यिनलाई के भनिन्छ भन्दा भूगोलका पिता भनिन्छ। तर है, तर यहाँ बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि, तर तपाईँलाई इक्जाममा मानव भूगोलका पिता भनेर आयो भने है, मानव भूगोलका पिता भनेर क्वेसन सोध्यो भने यसमा चाहिँ के गर्नु त भन्दाखेरि मानव भूगोलका पिता भनेर क्वेसन सोध्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यो कार्ल रिटर, यो भनेको चाहिँ के हो, फ्रेडरिक र्याटजेल, यो आधुनिक भूगोलको कार्ल रिटर हो। यसको भनेको के हो त भन्दाखेरि यिनको पिता भनेको चाहिँ यो भनेको मानव भूगोलका पिता भनेको जर्मनका है, जर्मनका है, यो भनेको फ्रेडरिक, यो भनेको र्याटजेल भन्ने मान्छे हुन् है। र्याटजेल भन्ने मान्छे चाहिँ के हुन् त भन्दा मानव भूगोलका पिता हुन्। तर कहिलेकाहीँ आधुनिक भूगोलका पिता भनेर पनि क्वेसन सोध्न सक्छ है, आधुनिक भूगोलका पिता है, आधुनिक भूगोलका पिता भनेर क्वेसन सोध्न सक्ला, भूगोलको पिता है, आधुनिक भूगोलका पिता भनेर चाहिँ सोध्यो भने चाहिँ के हो त भन्दा यी पनि जर्मनका है, जर्मनका यो कार्ल रिटर भन्ने है, कार्ल रिटर भन्ने मान्छे के हुन् त भन्दाखेरि यो आधुनिक भूगोलका पिता हुन्। यसरी चाहिँ क्वेसन आउन सक्छ। हेर्नु त यो, अब हेर्नु त यहाँ यो तिनवटा कुरा चाहिँ नझुक्किनु है। एक नम्बरमा चाहिँ के छ त भन्दाखेरि यो मानव भूगोलको पिता भनेर क्वेसन सोधिदिन सक्छ, अर्को एउटा आधुनिक भूगोलको पिता भनेर क्वेसन सोध्न सक्छ, अर्को भूगोलका पिता भनेर क्वेसन सोध्न सक्छ। यी तिनवटा मान्छे फरक फरक हुन्, तपाईँले चाहिँ भूगोलको पिता मात्रै नपढ्नु होला, यसरी चाहिँ ख्याल गर्नु पर्यो है। र अब यो भूगोलको पिता इराटोस्थेनिज हुन्, यिनले चाहिँ यस्तो यिनी काम गरे, यो मानव भूगोलको पिता, आधुनिक भूगोलका पिता यिनी हुन् भनेर भनिसकेपछि यो भूगोलको उत्पत्ति हुने क्रममा आधुनिक सिद्धान्तको बारेमा है, भूगोलको अब यसमा के छ त भन्दा भूगोलको है, भूगोलको विकास हुने बेलामा भूगोलको विकासमा है मुख्यतया दुईवटा सिद्धान्त है, मुख्यतया दुईवटा सिद्धान्त महत्त्वपूर्ण छन् है, दुईवटा सिद्धान्तहरू महत्त्वपूर्ण छन्। यो दुईवटा सिद्धान्तहरू चाहिँ के के हुन् त भन्दाखेरि यो भूगोलको विकास कसरी भयो भन्ने बेलामा चाहिँ एक नम्बर सिद्धान्त भनेको महाद्वीपीय सिद्धान्त भन्ने छ है, महाद्वीपीय सिद्धान्त, द्वीपीय सिद्धान्त भन्ने छ एउटा है। अर्को भनेको चाहिँ रिकापीय सिद्धान्त भन्ने छ। दुई नम्बरमा के छ त भन्दा रिकापीय सिद्धान्त भन्ने छ, पीय सिद्धान्त भन्ने छ। यो महाद्वीपीय सिद्धान्त भनेको के हो त, कहिले हो त भन्दाखेरि यो अल्फ्रेड वेगनरले है, अल्फ्रेड वेगनरले के गरे त भन्दाखेरि यो वेगनर भन्ने मान्छेले कहिले त भन्दा 1912 मा पत्ता लागेको सिद्धान्त हो। अल्फ्रेड वेगनर महाद्वीपीय सिद्धान्त अल्फ्रेड वेगनरले 1912 मा पत्ता लगाए भने रिकापीय सिद्धान्त भनेको हेरी हस भन्ने मान्छेले है, हेरी हस भन्ने मान्छेले के गरे भन्दा पत्ता लागेको सिद्धान्त हो। यो कहिले पत्ता लगाए भन्दा 1960 मा पत्ता लगाएका हुन्। यो दुईटा कुरा चाहिँ बुझ्नु पर्यो। र यो महाद्वीपीय सिद्धान्तले के भन्यो भन्दाखेरि हेर्नु है, महाद्वीपीय सिद्धान्तले चाहिँ के भन्यो भन्दाखेरि दुईटा सिद्धान्त भूगोलको उत्पत्ति र भूगोलको सुरु, यो विकास कसरी भयो त भन्दाखेरि यो महाद्वीपीय सिद्धान्तले जलवायु परिवर्तनको है, जलवायु परिवर्तनको असर, वायु परिवर्तनको असरले गर्दा है, जलवायु परिवर्तनको असरले गर्दाखेरि चाहिँ यो भूगोलको चाहिँ बनोटमा फरकपना आएर चाहिँ के भयो भन्दाखेरि कोही भाँसिने कोही दरार बेसी हुने कारणले गर्दाखेरि चाहिँ यो महाद्वीपीय सिद्धान्तले चाहिँ भूगोलको यसरी उत्पत्ति भएको भनेर भन्छ। र रिकापीय सिद्धान्त भनेको के हो त भन्दाखेरि यो प्लेटहरू पृथ्वीका चाहिँ के हो त भन्दा प्लेटहरू यो हल्लिने हलचल गर्ने बेलामा यो खुम्चिने र फैलिने है, खुम्चने र फैलिने, खुम्चने र फैलिने कारणले गर्दाखेरि फैलिने है, फैलिने कारणले यो के हो त भन्दाखेरि भूगोलको स्वरूपमा परिवर्तन हुँदाखेरि, भूगोलको स्वरूपमा परिवर्तन हुँदा, यो स्वरूपमा परिवर्तन हुँदा यो भूगोलको चाहिँ के भयो भन्दाखेरि यो स्वरूपमा परिवर्तन हुँदाखेरि भूगोलको यो फरक फरक अवस्था देखा पर्यो भनेर चाहिँ मेन यी दुईटा सिद्धान्त प्रतिपादित गरे भनेर भन्छ। र यसमा तपाईँलाई प्रश्न आउन सक्छ साथी हो। अब हामी बल्ल भूगोल भनेको के हो हेर्नु त, यति बेरसम्म हामीले के गर्यौँ त भन्दाखेरि यो विश्वको भूगोलमा पढ्ने बेलाभन्दा अगाडि भूगोल पढ्दैछौँ। भूगोल भनेको जियो प्लस ग्राफियन भन्ने शब्दबाट बनेको हो, जसको अर्थ पृथ्वीको वर्णन भन्ने बुझिन्छ। र भूगोललाई पनि दुई भागमा विभाजन गरियो, भौतिक भूगोल जति पनि हावा पानी वनस्पति माटो होइन, यो भनेको महासागरहरू पढ्ने कुरा भनेको चाहिँ सबै भौतिक भूगोलमा पर्छन्। र यो भनेको मानव भूगोल भनेको चाहिँ महादेशहरू, अब हामी अहिले महादेशहरू पढ्छौँ विश्वको भूगोलमा, त्यो कुरा 19औँ शताब्दीमा मानव भूगोलको सुरुवात भयो र 18औँ शताब्दीमा चाहिँ के भयो भन्दाखेरि यो भौतिक भूगोलको सुरुवात भयो। र भौतिक भूगोलका पिता भनेको चाहिँ इराटोस्थेनिज हुन्, यिनी ग्रिसका नागरिक हुन्। र यो इराटोस्थेनिजको जन्म, किनभने भूगोलका पिता हुन् त्यही भएर चाहिँ जन्म मृत्यु पनि यसो याद गर्नुहोला, 276मा जन्मेर 194मा मरेका हुन्। र यो इराटोस्थेनिजले गरेका एक दुईटा महत्त्वपूर्ण काम छन्। यिनले चाहिँ किनभने यो भूगोलको पिता भनिसकेपछि यो काम कसले गर्यो भनेर कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। जस्तै लिपियरको कन्सेप्ट ल्याउने भनेको यिनी, पृथ्वीको परिधि पत्ता लगाउने, तपाईँले सौर्यमण्डलमा पढ्नुहुन्छ नि पृथ्वीको ध्रुवीय परिधि कति, केन्द्रमा परिधि कति भन्ने कुरा पछि डिटेल हामी सौर्यमण्डलमा पढाउँला। अहिले चाहिँ यहाँ पृथ्वीको परिधि पत्ता लगाएका, वैज्ञानिक नक्सा निर्माणका कुरा गरेका भन्ने कुरा इराटोस्थेनिज हुन्। तर यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि मानव भूगोलको पिता, इक्जाममा भूगोलको पिता भनौँ भने इराटोस्थेनिज ग्रिसको हो, तर मानव भूगोलको पिता भनेर क्वेसन आयो भने जर्मनका फ्रेडरिक र्याट्जेल भन्ने मान्छे हुन्। यो फ्रेडरिक र्याट्जेल भन्ने मान्छे चाहिँ के मानव भूगोलका पिता हुन्। र आधुनिक भूगोलका पिता भनेर क्वेसन सोध्यो भने फेरि कार्ल रिटर हुन्। यसरी चाहिँ ख्याल गर्नुहोला। र यो भूगोलको विकास हुने बेलामा चाहिँ आधुनिक समयमा आउँदाखेरि भूगोलका दुईवटा सिद्धान्त अलि बढी महत्त्वपूर्ण छन्, एउटा महाद्वीपीय सिद्धान्त, एउटा रिकापीय सिद्धान्त भन्ने। यो महाद्वीपीय सिद्धान्त अल्फ्रेड वेगनरले पत्ता लगाएका हुन्। यो कहिले पत्ता लगाए भन्न सक्छ 1912मा। यो सिद्धान्तले के भन्यो त भन्दा जलवायु परिवर्तनको कारणले गर्दा पृथ्वीको चाहिँ यो भूबनोटमा फरक पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो भूगोलको नयाँ नयाँ संरचनाहरू देखा परे भन्ने कुरा चाहिँ सिद्धान्त प्रतिपादित गरेका हुन् भने अर्को रिकापीय सिद्धान्त भनेको चाहिँ हेरिहस भन्ने मान्छेले पत्ता लगाएका हुन्। र यो सिद्धान्त कहिले पत्ता लगाए भन्दा 1960मा पत्ता लगाएको सिद्धान्त हो। यसमा चाहिँ पृथ्वीभित्र रहेका प्लेटहरू चाहिँ खुम्चने, फैलने, सर्ने क्रमले गर्दाखेरि पृथ्वीको भूचाल आउँछ, ज्वालामुखी विस्फोट हुन्छ, भूकम्प जान्छ। यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो पृथ्वीको स्वरूपमा परिवर्तन आउँछ। यो भूबनोटमा परिवर्तन आउँदाखेरि कुनै ठाउँमा चाहिँ पहाड हुन्छन्, कुनै ठाउँमा दरार बेसी हुन्छ, जसले गर्दाखेरि भूगोलको नयाँ नयाँ स्वरूपमा परिवर्तन हुन्छ भनेर यसरी सिद्धान्त प्रतिपादित गरेका थिए। तपाईँले कसले पत्ता लगायो, कहिले पत्ता लगायो, के भनेको थियो भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। यो तरिकाले चाहिँ ख्याल गर्नु पर्ला है। ल, यो के छ साथी, बुझिँदैछ? ठिक छ? हेर्नु त, त्यहाँ लेख्नु त कमेन्ट। तपाईँको माइक पनि अन गरिदिन्छु म, माइक अन गरिदिएको छ, तपाईँहरू बोल्न पनि सक्नुहुन्छ है। माइक अन गरिदिएको छ। ल, सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड ठिक छ? बोल्नु त।
एकदम ठिक छ सर।
ल, बुझिँदैछ?
एकदम ठिक छ सर।
यहाँसम्म बुझिएको छ भन्नु त।
एकदम ठिक छ सर।
हजुर, बुझेको छु।
ल, अब हेर्नु त, अब यति भइसकेपछि हेर्नु है, अब यो भूगोल भनेको के हो, भूगोलको सुरुवात कसरी भयो भन्ने कुरा म गरिसकेपछि अब यो ल यति सार्न पर्यो भन्नुहुन्छ, ल यसलाई स्क्रिन लिनु त, अनि त्यहाँबाट यो सार्न भन्दा नि स्क्रिन लिनु अनि सजिलो हुन्छ। ल अनि म अगाडि, हजुर
सर एकछिन अझै तल गरिदिनु सर। अझै तल।
भयो,
हजुर।
ल छिटो गर्नु त, अब फेरि अर्कोमा गइहाल्नुपर्छ। ल यसलाई स्क्रिन लिनु
ल ल।
एकचोटि।
अनि अर्कोमा गइहाल्छु म।
माथि गरिदिनु सर।
बुझियो? यहाँसम्म क्लियर छ?
हजुर ठिक छ, क्लियर छ सर।
ल अब हेर्नु, अब यति भइसकेपछि अब हामी मानव भूगोल अन्तर्गतको बल्ल तपाईँको टपिक्समा भएको महादेशहरू पढ्छौँ। हेर्नु है, अब महादेश है, महादेशहरू ल हेर्नु। अब यहाँ राम्रोसँग ध्यान दिनु है साथी। अब महादेशहरू भन्छ। अब यसमा के छ त भन्दाखेरि महादेशहरू पढ्दै गर्दाखेरि हामीले पहिलो कुरा हेर्नु है, यो विश्वमा 7वटा महादेश छ। पहिलो कुरा एक नम्बरमा के छ भन्दा एसिया है, एक नम्बरमा एसिया, दुई नम्बरमा अफ्रिका, 3 नम्बरमा चाहिँ उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा अन्टार्क्टिका, अनि अर्को 6 नम्बरमा युरोप, 6 नम्बरमा युरोप, 7 नम्बरमा अस्ट्रेलिया है, 7 नम्बरमा अस्ट्रेलिया। यसरी चाहिँ यो 7वटा महादेश छन्। हेर्नु है, अब यहाँ तपाईँले ध्यान लगाउनु, तपाईँलाई इक्जाममा क्वेसन कसरी आउँछ भने इक्जाममा क्वेसन 4 तरिकाले क्वेसन आउँछ। यहाँ हेर्नु है, अब म तपाईँलाई यहाँ क्वेसन आउने मोडालिटी भन्छु।
हिजो क्लास भएको हो कि होइन सर?
अब एकछिन माइक अफ गर्नु है, एकछिन त्यहाँ हल्ला नगर्नु। अहिले क्वेसन नजाने भने, केही कन्फ्युज लाग्यो भने, तपाईँले घर पढेका कुरा केही बुझेको छैन भने माइक अन गरेर ठ्याक्क क्वेसन सोध्ने, नत्र अघि पछि चाहिँ तपाईँ माइक अफ गर्नु। र अब यसमा चाहिँ क्वेसन 4 तरिकाका क्वेसन आउँछ है। नम्बर 1 मा के हुन्छ भने जस्तै क्षेत्रफलको आधारमा चौथो सानो महादेश कुन हो भनेर क्वेसन सोध्न सक्छ। चौथो सानो भन्न सक्छ, चौथो सानो महादेश कुन हो भन्न सक्छ है, सानो महादेश कुन हो, अथवा चाहिँ छैटौँ ठुलो महादेश कुन हो। जसरी पनि एउटा फर्स्ट लेभलको क्वेसन यसरी आउन सक्छ एक नम्बरमा। अनि दुई नम्बरमा तपाईँलाई क्वेसन के आउन सक्छ भने क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् भन्न सक्छ, आधारमा क्रम मिलाई भन्न सक्छ, अथवा क्रम मिलाउने, जस्तै क्रम मिलाउने कुनै तीनवटा महादेश दिएर क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भन्न सक्छ, ठुलोदेखि सानो भन्न सक्छ, अथवा चाहिँ के भन्न सक्छ, सानोबाट ठुलो भन्न सक्छ, सानोबाट ठुलो भन्न सक्छ। यसरी क्रम मिलाई भन्न सक्छ एउटा। अर्को दोस्रो क्वेसन, तेस्रो नम्बर क्वेसनमा के दिन सक्छ भने एकातिर महादेश दिएर है, महादेश दिएर अर्कोतिर क्षेत्रफल है, एकातिर महादेश दिने अर्कोतिर क्षेत्रफल दिएर जोडा मिलाउन दिन सक्छ। जस्तै यहाँ एसिया देला, यहाँ अफ्रिका देला, यहाँ उत्तर अमेरिका देला होइन, यतापट्टि क्षेत्रफल देला, ए को 1 बी को 2 जोडा मिलाउन दिन सक्छ। अथवा चाहिँ अर्को प्रश्न के भन्न सक्छ भने 4 नम्बरमा तलका यो भनाइ विचार गरी, तलका भनाइ विचार गरी यो सही उत्तर दिनुहोस् भनेर क्वेसन सोध्न सक्छ। सही उत्तर दिनुहोस् भन्न सक्छ। जस्तै के भन्न सक्छ भने यो एक नम्बरमा विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो एक नम्बरमा। अनि दुई नम्बरमा के भन्छ भने विचित्रताको महादेश, विचित्रताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ, एसिया महादेशलाई चिनिन्छ। मैले यहाँ तपाईँलाई बुझाउन मात्रै क्वेसनको फर्म्याट लेखेको है, बुझिन्छ। अब एक नम्बरमा के हुन्छ, दुवै सही भन्न सक्छ, दुवै ठिक भन्न सक्छ। अनि बी नम्बरमा चाहिँ एकमात्र ठिक भन्न सक्छ, एकमात्र ठिक भन्न सक्छ। सी नम्बरमा दुवै बेठिक भन्न सक्छ, दुवै बेठिक भन्न सक्छ। डी नम्बरमा के भन्न सक्छ भने दुई मात्र ठिक भन्न सक्छ, दुई मात्र ठिक भनेर यसरी क्वेसन आउन सक्छ।
हजुर। त्यही त यार, बेकार भयो यार।
यो कुरा चाहिँ बुझ्नु पर्यो है। यसरी हेर्नु त, तपाईँलाई इक्जाममा यो प्याटर्नबाट प्रश्न आउने हो।
घन्टा नहीं।
कि त फर्स्ट लेभलको क्वेसन चाहिँ यो एउटा महादेशलाई सोध्न सक्छ, अथवा क्रम मिलाई भन्न सक्छ, अथवा चाहिँ जोडा मिलाई भन्न सक्छ, अथवा चाहिँ के भन्न सक्छ, तलका भनाइबारे विचार गर्नुहोस् भनेर प्रश्न आउन सक्छ। यस्तोमा चाहिँ जे आए पनि अब हामी पढ्ने बेलामा चाहिँ के गर्नु त भन्दाखेरि है, यहाँ महादेशहरू छन्, हेर्नु त, यी महादेशहरू भनेको 7वटा महादेश छन्। 1 नम्बरमा एसिया, 2 नम्बरमा अफ्रिका, 3 नम्बरमा उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा अन्टार्क्टिका, 6 नम्बरमा युरोप, 7 नम्बरमा अस्ट्रेलिया। यो महादेश भनेको क्षेत्रफलको आधारमा ठुलोबाट सानोतर्फ क्रम हो है। यो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम हो। यो तपाईँलाई इक्जाममा अब हेर्नु त, जस्तै यही कुरा अब पहिला तपाईँले यहाँ क्षेत्रफल नपढ्नु, पहिला यो सानोदेखि ठुलो जेमा पनि पढ्ने बेलामा, चाहे नेपालको भूगोल पढ्दा होस्, चाहे विश्वको इतिहास पढ्दा होस्, चाहे विश्वको भूगोल पढ्दा होस्, हल्ला नगर्नु न भाइ, को हल्ला गर्नुहुन्छ,
के हो यार? के हो तिम्रो?
के व्यस्त के गर्ने त नि?
हल्ला नगर्नु न। यो रमेश बोहरा, तपाईँ माइक अफ गर्नु त।
के गर्ने? न एकजनाले उको मोबाइलबाट अस्ति उ गर्ने माग्यो यार।
के हो?
ल अब यसमा हेर्नु है, अब यसमा चाहिँ के छ त भन्दाखेरि यो एसिया अफ्रिका यो क्षेत्रफलको आधारमा क्रम हो। पहिला यसलाई क्षेत्रफलको आधारमा ठुलोदेखि सानो र सानोदेखि ठुलोमा पढ्नु। अनि इक्जाममा तपाईँलाई हेर्नु त यहाँ जस्तै क्षेत्रफलको आधारमा चौथो सानो, चौथो सानो भन्छ कि ठुलो भन्छ, चौथो ठुलो भन्नु ल, चौथो ठुलो महादेश कुन हो भनौँ भने अब चौथो ठुलो भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेको दक्षिण अमेरिका हो भन्ने कुरा यसको क्षेत्रफल नपढे पनि त तपाईँले क्रम मिलाउँदाखेरि जान्नुभयो नि त। त्यही भएर पहिला कुरा यो सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो क्रममा पढ्नु। क्रममा पढिसकेपछि के हुन्छ त भन्दाखेरि यो क्षेत्रफल नजाने पनि तपाईँले चाहिँ यो चौथो ठुलो दोस्रो ठुलो जान्नुहुन्छ। र अर्को दोस्रो नम्बरमा के भन्छ भने क्षेत्रफलको आधारमा क्रम मिलाई भन्छ। मानौँ एसिया दियो हैन, एसिया दियो, अस्ट्रेलिया दियो, अस्ट्रेलिया दियो, अनि अर्को युरोप दियो। ल तिनवटा महादेश दियो। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाई भनौँ। ठुलोदेखि सानो क्रम मिलाई भन्दाखेरि पहिलो नम्बरमा एसिया हो क्षेत्रफलको आधारमा ठुलो, दोस्रो नम्बरमा के हो त भन्दा युरोप हो, दोस्रो नम्बरमा युरोप हो, तेस्रो नम्बरमा अस्ट्रेलिया हो। त्यसो भए त 1 नम्बरमा एसिया, 2 नम्बरमा युरोप, 3 नम्बरमा अस्ट्रेलिया पर्यो। यो तपाईँले क्षेत्रफल नपढे पनि है, क्षेत्रफल नपढे पनि क्रम मिलाउन त सक्नुभयो। कहिलेकाहीँ सानोबाट ठुलो भनिदियो भने, सानोबाट ठुलो भन्यो भने 1 नम्बरमा फेरि अस्ट्रेलिया भयो, 2 नम्बरमा युरोप भयो, 3 नम्बरमा एसिया भयो। अब कसरी क्वेसन सोध्छ ख्याल गर्ने, राम्रोसँग प्रश्न पढ्ने र पहिला अस्ट्रेलिया, युरोप, एसिया भनौँ भने सानोबाट ठुलो, एसिया, युरोप, अस्ट्रेलिया भनौँ भने ठुलोबाट सानो। तपाईँले यसको क्षेत्रफल नजाने पनि क्रम जानिसकेपछि यो क्वेसन पनि त मिल्छ नि। र अर्को कहिलेकाहीँ जोडा मिलाउने दियो, एकातिर महादेश दियो, एकातिर क्षेत्रफल दियो, तपाईँलाई क्षेत्रफल पढेको छैन, क्षेत्रफल थाहा छैन भने पनि यो क्रम अनुसार पढ्यो भने मानौँ, हेर्नु है अहिले यहाँ क्षेत्रफल म एकछिनमा लेख्छु, मानौँ यसको क्षेत्रफल 20 छ, यसको 30 छ, यसको 40 छ उदाहरणको लागि भने यो एसिया महादेश हो, यो अस्ट्रेलिया महादेश हो, यो उत्तर अमेरिका महादेश हो। ल भनेपछि तपाईँलाई के थाहा छ भने एसिया महादेश सबैभन्दा ठुलो महादेश हो, त्यसपछि यी तिनवटामा सबैभन्दा ठुलो महादेश एसिया महादेश हो, त्यसपछिको महादेश भनेको चाहिँ अफ्रिका महादेश हो, त्यसपछिको उत्तर अमेरिका महादेश हो भन्ने कुरा तपाईँलाई याद छ भने, क्रम मिलाउनु भएको छ भने यतापट्टि तपाईँलाई क्षेत्रफलै थाहा छैन भने पनि ख्याल गर्नु है साथी हो, तपाईँको क्षेत्रफलै थाहा छैन भने पनि यहाँभरिमा सबैभन्दा ठुलो 40 हो, त्यसपछिको 30 हो, त्यसपछिको 20 हो भनेपछि त एसिया भनेको 40मा लगाउनुहुन्छ नि, किनभने एसिया क्षेत्रफलको आधारमा ठुलो महादेश हो भनिसकेपछि त यो सङ्ख्या पनि त ठुलोमा लगेर जोडा मिलाउनु पर्यो नि त तपाईँले। त्यही भएर पहिलो कुरा के गर्ने त भन्दा ठुलोबाट सानो, सानोबाट ठुलो क्रम मिलाउने। क्षेत्रफलको मात्रै होइन, पूर्व पश्चिम क्रम मिलाउनु पर्यो, जनसङ्ख्याको आधारमा क्रम मिलाउनु पर्यो होइन। अनि अर्को भनेको चाहिँ यो क्षेत्रफलको क्रम मिलाउने, जनसङ्ख्याको क्रम मिलाउने, पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउने, यी महादेशहरूलाई तपाईँले चाहिँ यसरी क्रम मिलाउने। अनि क्रम मिलाएर सकिसकेपछि बल्ल चाहिँ अनि यसको क्षेत्रफल घोक्नतिर लाउने, जनसङ्ख्या पढ्नतिर लाउने, त्यसरी जाने। नत्र एकमुष्टै एसियाको क्षेत्रफल यो 4,39,79,000 वर्ग किलोमिटर छ होइन, 2 करोड 85 लाख छ, यसको भनेको चाहिँ 2 करोड 43 लाख छ, 1 करोड 77 लाख छ, 1 करोड 30 लाख छ, 1 करोड 4 लाख छ, 76 लाख 86 हजार छ भनेर यसको क्षेत्रफल घोक्नतिर नलाउनु। पहिला कुरा के गर्ने भने यसको चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले चाहिँ यो क्रम मिलाउने। क्रम मिलाए पनि अब दोस्रो अफ्रिका हो यहाँ गइहाल्यो, तेस्रो भनेको के हो? उत्तर अमेरिका हो, यहाँ 20मा गयो। त्यसो भए ए को 3, बी को 2, सी को 1 भन्ने कुरा त तपाईँले अब यो अप्सनमा कहाँ छ त्यो लगाउने। यसरी पनि क्षेत्रफल पहिलो कुरा चाहिँ यो क्रम मिलाउने। अब क्रम मिलाइसकेपछि बल्ल यसको चाहिँ के गर्नु त भन्दाखेरि क्षेत्रफल चाहिँ तपाईँले पढ्नु पर्यो। जस्तै अब क्षेत्रफल पढ्ने हो भने हेर्नु है, अब क्षेत्रफल पढ्ने हो भने पनि के गर्नु भने सुरु सुरुका अक्षर पनि ख्याल गर्नु, सुरुका अक्षरहरू चाहिँ ख्याल गरिदिनु। जस्तै यो भनेको एसियाको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर छ, तर 4,39,00,000 मात्रै पढे नि केही फरक पर्दैन, इक्जाममा मिलिहाल्छ। र अफ्रिकाको भनेको चाहिँ के हो त भन्दाखेरि यो अफ्रिकाको क्षेत्रफल भनेको चाहिँ 2,97,00,000 है, 2,97,00,000 छ। अनि अर्को भनेको चाहिँ उत्तर अमेरिकाको क्षेत्रफल भनेको 2,43,00,000 वर्ग किलोमिटर छ। अनि अर्को दक्षिण अमेरिकाको भनेको कति छ भन्दाखेरि 1,77,00,000 वर्ग किलोमिटर छ। अनि अर्को भनेको अन्टार्क्टिकाको भनेको कति छ त भन्दाखेरि 1,30,00,000 वर्ग किलोमिटर छ। अनि युरोपको कति त भन्दा 1,04,00,000 छ। अनि अस्ट्रेलियाको कति छ भन्दाखेरि 76,86,000 भनेको यो भनेको 76 लाख, अरू सबै करोडमा, यो भनेको चाहिँ लाखमा है, 76,86,000 वर्ग किलोमिटर छ। यसरी बल्ल तपाईँले यो क्षेत्रफल पढ्ने, पहिला यो क्रम मिलाउने, क्रम मिलाइसकेपछि के गर्ने भन्दाखेरि क्षेत्रफल यसरी याद गर्ने, नत्र एसियाको क्षेत्रफल यो छ, अफ्रिकाको यो छ, उत्तर अमेरिकाको यो छ, दक्षिण अमेरिकाको यो छ भनेर नपढ्ने। पहिला मैले यसरी भनेअनुसार चाहिँ क्रम मिलाउनु, क्रम मिलाइसकेपछि के गर्ने त भन्दाखेरि यो अनि बल्ल यो क्षेत्रफल घोक्नु। क्षेत्रफल पनि अब कहिलेकाहीँ क्वेसन सोधिन सक्छ, यो हिसाबले घोक्ने। कहिले चाहिँ सङ्ख्यामा पनि क्षेत्रफल सोध्यो भने यसरी दुईटा अक्षरसम्म याद गरेर जानु। कहिलेकाहीँ प्रतिशतमा क्वेसन सोधिन सक्छ है, प्रतिशतमा पनि क्वेसन सोध्न सक्छ। यसरी प्रतिशतमा क्वेसन सोध्यो भने पनि ख्याल गर्ने है। यो भनेको यसको क्षेत्रफल भनेको चाहिँ यसरी यो कति क्षेत्रफल ओगटेको छ भन्दा यसले 5% ओगटेको छ, यसले 7% ओगटेको छ, यो 7 पोइन्ट समथिङ 5 पोइन्ट समथिङ छ। मैले तपाईँलाई चाहिँ यो होल नम्बरमा मात्रै लेखाएको है। यहाँ पहिला यसरी तपाईँलाई पढ्न सजिलो हुन्छ, पहिला यो होल नम्बरमा पढ्नु अनि यो पनि सकेपछि बल्ल डेसिमल पछाडिको कुरा जान्ने है। 5%, 7%, अनि अर्को भनेको 9% छ, अनि अर्को भनेको चाहिँ 12% छ, अर्को भनेको 16% छ है, अर्को भनेको चाहिँ 20% छ, अर्को भनेको चाहिँ 29% छ। यसरी चाहिँ बल्ल यो क्षेत्रफलको प्रतिशत यसरी घोक्ने, पहिला क्रम मिलाउने अनि सङ्ख्यामा पढ्ने, अनि अर्को बल्ल चाहिँ यसको क्षेत्रफलको चाहिँ के गर्ने त भन्दा होल नम्बरमा 29%, 20%, 16%, 12%, 9%, 7%, 5% भनेर चाहिँ यो के गर्ने भन्दाखेरि यसरी चाहिँ तपाईँले पढ्नु पर्यो है। क्षेत्रफलको आधारमा क्रम जान्ने। अब कहिलेकाहीँ क्वेसन के गर्छ, यतापट्टि महादेश दिएर यो दिन पनि सक्छ जोडा मिलाउन, एकातिर महादेश दिएर चाहिँ यो प्रतिशत जोडा मिलाउन पनि दिन सक्छ है, प्रतिशत पनि जोडा मिलाउन दिन सक्छ। नभए 29.92%, 20.2%, 16.5%, 12%, यो 8.9%, 7.5%, 5.2% भनेर डेसिमल पछाडिको पढे पनि भयो। नत्र भने तपाईँले यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला यो कुरा के गर्नु त भन्दाखेरि यसरी चाहिँ डेसिमल नम्बरमा नपढिकन होल नम्बरमा पढ्नु। यति भइसकेपछि तपाईँलाई जोडा मिलाउन आयो भने नि, क्रम मिलाउन आयो भने पनि, यो ठिक बेठिक छुट्याउन आयो भने सबै मिल्छ। जोडा मिलाउन क्रम मिलाउन आयो भने त यो केही पढ्नै पर्दैन, अगाडिको स्टाइलले मैले यहाँ सिकाएको स्टाइलले मिल्छ। होइन अब पढ्नै पर्यो भने यसरी चाहिँ ख्याल गर्नु, क्षेत्रफलको आधारमा तपाईँले यो तरिकाले जान्नु। र अब अर्को कुरा, तपाईँलाई सधैँभरि क्षेत्रफल आउँछ भन्ने छैन। अब कहिलेकाहीँ जनसङ्ख्या क्वेसन सोधिन सक्छ, जसको आधारमा है, जनसङ्ख्याको आधारमा जनसङ्ख्याको आधारमा चाहिँ के छ त भन्दाखेरि महादेशको क्रम मिलाई भन्न सक्छ है। महादेशको क्रम मिलाउनुहोस् भनेर भन्यो भने अब हेर्नु है, अब अघि तपाईँले क्षेत्रफलको आधारमा पढेको छ नि, अब फेरि छुट्टै पढ्ने होइन, त्यसैलाई लिङ्क गरेर जोड्ने। अब के छ त भन्दाखेरि अब क्षेत्रफलको आधारमा 1 नम्बरमा एसिया हो, 2 नम्बरमा चाहिँ के हो त भन्दा अफ्रिका हो है, 2 नम्बरमा अफ्रिका हो, 3 नम्बरमा उत्तर अमेरिका हो, अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका हो। हेर्नु है, यहाँ अहिले सुरु सुरुमा हुनुहुन्छ, बिस्तारै गरेको छु, अलि पछि अलि फास्ट जान्छु है। दक्षिण अमेरिका हो, अनि अर्को नम्बरमा 5 नम्बरमा अन्टार्क्टिका हो, अन्टार्क्टिका हो, 6 नम्बरमा युरोप हो, युरोप, 7 नम्बरमा अस्ट्रेलिया। यो क्षेत्रफलको आधारमा तपाईँले बुझिहाल्नुभयो, अघि नै क्षेत्रफल पनि लेखाइयो, प्रतिशतमा लेखाइयो। अब यो क्षेत्रफलको आधारमा चाहिँ यो भइसकेपछि हेर्नु है, अब यहाँ एउटा नोट लेखाउँछु मैले, यसमा नोट भनेर बुझ्नु। अब एउटा पढ्ने बेलामा यसरी पढ्नु नोट, क्षेत्रफलको आधारमा रहेको क्रममा, हेर्नु है, क्षेत्रफलको आधारमा रहेको क्रममा है, क्षेत्रफलको आधारमा रहेको क्रममा युरोप तेस्रो नम्बरमा जाँदा, युरोप तेस्रो नम्बरमा जाँदा भनेको युरोप तेस्रो नम्बरमा जाँदा है, युरोप तेस्रो नम्बरमा जाँदा अब बन्ने क्रम जनसङ्ख्याको हुन्छ, जनसङ्ख्याको हुन्छ भनेर यसरी के गर्नु पर्यो, ट्याक्क नोट पढ्नु पर्यो। तपाईँले घर जिकेको नोट यस्तो बनाउनु पर्यो क्या। हिजो मैले जिकेको नोट बनाउने भन्थेँ नि, अब तपाईँले यस्तो नोट बनाउनु पर्यो। त्यो जिकेको बुक सारेर नोट हुँदैन। क्षेत्रफलको आधारमा रहेको क्रममा युरोप तेस्रो नम्बरमा जाँदा अब बन्ने क्रम जनसङ्ख्याको हुन्छ भनेपछि क्षेत्रफलको आधारमा रहेको क्रम के हो? क्षेत्रफलको क्रममा 1 नम्बरमा एसिया हो, 2 नम्बरमा के हो? 1 नम्बरमा एसिया हो, 2 नम्बरमा अफ्रिका हो, 3 नम्बरमा उत्तर अमेरिका हो, 4 नम्बरमा दक्षिण अमेरिका हो, 5 नम्बरमा अन्टार्क्टिका हो, 6 नम्बरमा युरोप हो, 7 नम्बरमा अस्ट्रेलिया हो। अब के भन्नु नोटले, क्षेत्रफलको आधारमा रहेको क्रममा भनेको यो क्रममा युरोप तेस्रो नम्बरमा जाँदा भनेको चाहिँ के हुँदो रहेछ? अब के हुनु पर्यो त जनसङ्ख्याको क्रम? त्यसो भए 1 नम्बरमा एसिया, केही पनि भनेन, एसिया भयो, 2 नम्बरमा अफ्रिका भयो, हेर्नु है, 2 नम्बरमा अफ्रिका, 3 नम्बरमा युरोप आउने भयो, किनभने युरोप तेस्रो नम्बरमा जाँदा भनेको छ नि, युरोप तेस्रो नम्बरमा जाँदा। अब अरू सबै एउटै सारिदिनु, एसिया, अफ्रिका, युरोप तेस्रो नम्बरमा गयो, अनि अर्को उत्तर अमेरिका भयो, अमेरिका भयो, अनि अर्को भनेको चाहिँ दक्षिण अमेरिका भयो, दक्षिण अमेरिका, अमेरिका, अर्को दक्षिण अमेरिका भयो, अनि अर्को अन्टार्क्टिकामा चाहिँ अब देशै छैन, अनि अर्को अस्ट्रेलिया भयो। यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो क्षेत्रफलको आधारमा क्रम भयो। ल, अब तपाईँलाई इक्जाममा क्षेत्रफलको आधारमा सोधोस् अथवा जनसङ्ख्याको आधारमा सोधोस्, जेसुकै सोधोस्, अथवा चाहिँ तेस्रो ठुलो महादेश भनोस्, चौथो ठुलो महादेश भनोस्, दोस्रो सानो महादेश भनोस्, क्वेसन जसरी आए पनि यो क्रम जानिसकेपछि तपाईँको सबै कुरा समाधान भयो। होइन कहिलेकाहीँ एकातिर महादेश दिएर एकातिर जनसङ्ख्या दियो भने पनि यसको जनसङ्ख्याभन्दा यसको जनसङ्ख्या सानो, यसको जनसङ्ख्याभन्दा युरोपको जनसङ्ख्या सानो, युरोपभन्दा उत्तर अमेरिकाको सानो, उत्तर अमेरिकाभन्दा दक्षिण अमेरिकाको सानो, दक्षिण अमेरिकाभन्दा अस्ट्रेलियाको सानो, अथवा अस्ट्रेलियाभन्दा दक्षिण अमेरिकाको जनसङ्ख्या धेरै छ, दक्षिण अमेरिकाभन्दा उत्तर अमेरिकाको धेरै छ, उत्तर अमेरिकाभन्दा युरोपको धेरै छ, युरोपभन्दा अफ्रिकाको धेरै छ, अफ्रिकाभन्दा एसियाको धेरै छ। 58.8% छ अहिले एसियाको जनसङ्ख्या, यो 18% छ युरोप अफ्रिकाको जनसङ्ख्या। यसरी त तपाईँले चाहिँ यो प्रतिशत दिए पनि सङ्ख्यामा दिए पनि अघिको प्याटर्नले हेर्नु त, अघिको प्याटर्नले तपाईँले जनसङ्ख्या नजाने पनि जोडा मिलाउन सक्नुहुन्छ, अथवा यो फर्स्ट लेभलको क्वेसन आयो भने पनि कुन ठुलो कुन सानो भन्ने कुरा पनि छुट्याउनुहुन्छ। मैले यहाँ अहिलेसम्म तपाईँलाई के गरेँ भने साथी हो, क्वेसन कस्ता आउँछन्, क्वेसन कुन लेभलबाट आउँछ, क्वेसनको प्याटर्न के हो, र अनि अहिलेसम्म चाहिँ महादेशको क्षेत्रफलको आधारमा क्रम र जनसङ्ख्याको आधारमा क्रम भने अहिलेसम्मको समराइज भनेको के हो त भन्दा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया क्षेत्रफलको आधारमा क्रम हो। युरोप क्षेत्रफलको आधारमा रहेको क्रममा युरोप तेस्रो नम्बरमा जाँदा अब बन्ने क्रम जनसङ्ख्याको बन्छ भनेपछि जनसङ्ख्याको क्रम पनि मिल्यो, क्षेत्रफलको आधारमा क्रम पनि मिल्यो। अर्को कुरा मैले त्यहाँ तपाईँलाई चाहिँ जनसङ्ख्या र क्षेत्रफल सबै अघि नै भनिदिइसकेँ, त्यो क्षेत्रफल पनि लेखाइदिएको छ, प्रतिशत पनि लेखाइदिएको छ। अब सङ्ख्या सोधोस्, प्रतिशत सोधोस्, क्रम मिलाउने सोधोस्, ठिक बेठिक छुट्याउने सोधोस्, यसरी चाहिँ कम्प्लिट तरिकाले चाहिँ पढ्दै जाने। ल, यहाँसम्म कसैलाई केही समस्या छ भने भन्नु त, तपाईँको माइक अन गरिदिएको छ, ल तपाईँ बोल्नु त त्यहाँ। ल अब तपाईँको बोल्ने पालो आयो है। ल केही छ भने साथी हो भन्नु त, सुन्नुभएको?
सर ठिक छ सर।
बुझिँदैछ?
हजुर।
अरू पनि बोल्नु है, अरू सबै बोल्नु। निदाउनु भयो क्या तपाईँहरू त्यहाँ?
बुझिया छ सर।
के छ, क्लियर छ?
Okay sir.
ल यसरी अहिलेसम्मको जनसङ्ख्या र क्षेत्रफलको आधारमा क्रम यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो तरिकाले चाहिँ हेर्नु पर्यो है, यसरी। अनि अर्को नम्बरमा ए निदाएर उठ्नुभयो, ल ठिक छ। अब उठे पनि अब ठिक छ, अब पढ्दाखेरि चाहिँ निदायो भने केही छैन है। अब यहाँ हेर्नु, अब तपाईँको माइक अफ गर्नु है।
सर।
अब हेर्नु त, अब एउटा कुरा यहाँ एउटा टेक्निक चाहिँ यो भयो। अब तपाईँलाई क्वेसन कसरी सोध्न सक्छ भने जस्तै अब यहाँ हेर्नु है, महादेश अनुसार यिनी भयो एउटै कुरामा हेर्नु है। अब अर्को पोइन्टमा चाहिँ के छ त भन्दाखेरि महादेश अनुसारको चाहिँ के छ त भन्दाखेरि पूर्व पश्चिम लम्बाइ पढ्न पर्ने हुन्छ अथवा अक्षांश देशान्तर पढ्न पर्ने हुन्छ। यिनीहरूको चाहिँ के हुन्छ भने अग्लो होचो भूभाग पढ्न पर्छ। त्यो हुँदाखेरि एउटा पढ्ने आइडिया म सिकाउँछु यहाँ हेर्नु है। जस्तै तपाईँको 1 नम्बर भनेको एसिया हो, 2 नम्बर भनेको अफ्रिका हो, 3 नम्बर भनेको उत्तर अमेरिका हो, 4 नम्बर भनेको दक्षिण अमेरिका हो, 5 नम्बर भनेको अन्टार्क्टिका हो, 6 नम्बर भनेको युरोप हो, 7 नम्बर भनेको के हो त भन्दा अस्ट्रेलिया हो। यसरी 7वटा महादेश छन्। अघि मैले माथि लेखाइसकेँ, यो तपाईँलाई याद भइसक्यो। हेर्नु है, अब तपाईँले कसरी पढ्नु पर्यो भन्दा अब हामीलाई एसिया महादेश भन्ने फुर्सद हुन्न। अब हामीले 1 भन्दा बित्तिकै एसिया, 2 भन्दा बित्तिकै अफ्रिका, 3 भन्दा बित्तिकै उत्तर अमेरिका, 4 भन्दा बित्तिकै दक्षिण अमेरिका, 5 भन्दा बित्तिकै अन्टार्क्टिका, 6 भन्दा बित्तिकै युरोप, 7 भन्दा बित्तिकै अस्ट्रेलिया भनेर कण्ठ पार्ने। अब यसको उपनामबाट पढ्ने, 3 भन्दा बित्तिकै उत्तर अमेरिका, 7 भन्दा बित्तिकै अस्ट्रेलिया, त्यो तरिकाले जानु पर्यो है। अब यसमा भनिसकेपछि तपाईँलाई इक्जाममा क्वेसन कसरी आउँछ भने जस्तै हेर्नु है, जस्तै यहाँ क्वेसन के सोध्छ भने यो लम्बाइ र चौडाइ तपाईँले पढ्नु पर्यो भने हेर्नु है, लम्बाइ र चौडाइ पढ्नु पर्यो भने, जस्तै अब सबैको लम्बाइ चौडाइ घोकेर सक्नुहुन्छ त। एसिया महादेशको लम्बाइ यो 9600 छ, चौडाइ 8600 छ, अफ्रिका महादेशको फेरि लम्बाइ चौडाइ, उत्तर अमेरिकाको लम्बाइ चौडाइ, दक्षिण अमेरिकाको लम्बाइ चौडाइ, अन्टार्क्टिकाको लम्बाइ चौडाइ, युरोपको लम्बाइ चौडाइ सबै सकिन्न। अब त्यसमा आइडिया के लाउने भने हेर्नु है, यसमा आइडिया के लगाउनु भने, कसले हल्ला गर्यो फेरि माइक अन गरिदियो कि अब हल्ला गरिहाल्नुहुन्छ? को रहेछ यो?
भात पकाउनु सकेर कहाँ जाने?
विमला तपाईँ माइक अफ गर्नु त। ल अब यसमा यति गरिसकेपछि हेर्नु है, अब यो एसिया अफ्रिका यो महादेशको चाहिँ लम्बाइ चौडाइ पढ्दाखेरि अब एउटै मात्रै नोटले चाहिँ यसलाई सकियो। हेर्नु है, यसमा के गर्ने भने अब लम्बाइ चौडाइ पढ्दाखेरि लम्बाइ लामो भएका महादेशहरू कुन कुन हुन् अथवा चौडाइ लामो भएका महादेशहरू कुन कुन हुन् भनेर क्वेसन सोध्यो भने हेर्नु है, यसमा के गर्नु पर्यो भन्दा तपाईँले नोटबाट नै यति मात्रै ख्याल गर्ने, घोक्ने कुरा यति हो। जस्तै 167वटा महादेशको हेर्नु है, 167वटा महादेशको लम्बाइ लामो छ भनेको लम्बाइ लामो छ भनेर पढ्ने। 167वटा महादेशको लम्बाइ लामो छ भनेको के हो त भन्दा 1 भनेको एसिया, अनि 6 भनेको के हो भन्दा युरोप, 7 भनेको के हो भन्दा अस्ट्रेलिया। हेर्नु त, यो भनेको के त भन्दा 1 भनेको एसिया, 6 भनेको युरोप, 7 भनेको अस्ट्रेलिया, भनेको यो तीनवटा महादेशको मात्र लम्बाइ लामो छ, तीनवटा महादेशको मात्र लम्बाइ लामो छ भनेपछि 167वटा महादेशको लम्बाइ लामो छ भन्नुको मतलब अरू महादेशको चौडाइ लामो छ, अरू महादेशको चौडाइ लामो छ, चौडाइ लामो छ भनेर पढ्नु पर्यो है। चौडाइ लामो छ भन्दाखेरि तपाईँले इक्जाममा जोडा मिलाउने अथवा ठिक बेठिक छुट्याउनेमा आयो भने लम्बाइ र चौडाइ सबै याद हुन्छ कि यो टेक्निकले सबै मिल्छ तपाईँको। त्यही भएर चाहिँ जस्तै अब अफ्रिका महादेशको लम्बाइ भन्दा चौडाइ लामो छ, अनि अर्को उत्तर अमेरिकाको चौडाइ लामो छ, अनि अर्को भनेको दक्षिण अमेरिकाको पनि चौडाइ लामो छ, अनि अन्टार्क्टिकाको पनि चौडाइ लामो छ भनेको पछि यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 2 भनेको अफ्रिका, 3 भनेको उत्तर अमेरिका, 4 भनेको दक्षिण अमेरिका, 5 भनेको यो भनेको अन्टार्क्टिका। यो पढ्दाखेरि के भयो, यतापट्टि माथिको क्षेत्रफलको क्रम पनि रिभिजन भइराख्यो, यो तपाईँले बिर्सनु भएन। यतापट्टि के भयो भन्दाखेरि यो पूर्व पश्चिम लम्बाइ, यो भनेको चाहिँ लम्बाइ लामो चौडाइ लामो भएका महादेशको सबै 7 दुना 14वटा लम्बाइ चौडाइ पुरै याद हुने टेक्निक भयो। अब यो अनुसारले अप्सनमा क्वेसन आएको हुन्छ, मिलिहाल्छ। तपाईँले पहिला यसरी टेक्निक सिक्दै एप्लाई गर्दै जाने, अनि अर्को कुरा के गर्ने त भन्दाखेरि पछि फेरि क्वेसनमा सल्भ गर्दाखेरि सबै जानिन्छ। जस्तै एउटा उदाहरण पढ्ने स्टाइल चाहिँ हेर्नु है, अब डिटेल अहिले फेरि यहाँ लेखाइदिन्छु, लम्बाइ चौडाइ कति हो सबैको लेखाइदिउँला म यहाँ। पहिला यहाँ बुझ्नु, पहिला टेक्निक बुझ्नु अनि बल्ल घोक्ने है। जस्तै अर्को दोस्रो नम्बर टेक्निकमा के हुनसक्छ भने दोस्रो नम्बरमा हेर्नु है, दोस्रो नम्बरमा के हुन सक्छ भने अब 124वटा महादेशले, हेर्नु है, 124वटा महादेशले के गर्छन् भने 124वटा महादेशले भूमध्य रेखालाई छुन्छ है। भूमध्य रेखालाई यो भूमध्य रेखालाई छुन्छन् हैन त, यसलाई चाहिँ छुन्छन्। भन्नुको मतलब के हो त भन्दाखेरि 124वटा महादेशले भूमध्य रेखालाई छुन्छ भनेपछि भोलि तपाईँले सातवटै महादेश हेर्नु है, सातवटै महादेश के हुन सक्छ? 1 नम्बरमा एसिया, 2 नम्बरमा अफ्रिका, 3 नम्बरमा उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा अन्टार्क्टिका, 6 नम्बरमा युरोप, 7 नम्बरमा अस्ट्रेलिया भनेको चाहिँ यी महादेशहरूले कुन कुन महादेशले भूमध्य रेखालाई छुन्छ? तपाईँलाई भूमध्य रेखा मात्रै पढेर हुन्छ र प्रधान मध्याह्नलाई छुने महादेश कुन कुन हो, कर्कट रेखालाई छुने महादेश कुन कुन हो, मकर रेखालाई छुने महादेश कुन कुन हो, मकर रेखालाई नछुने महादेश कुन कुन हो, भूमध्य रेखालाई नछुने महादेश कुन कुन हो भनेर क्वेसन आउँछ। अथवा तलका मध्ये कुन महादेशले भूमध्य रेखालाई छुन्छ भनेर क्वेसन सोध्छ इक्जाममा। जसरी सोधे पनि तपाईँले के कुरा बुझ्नु पर्यो, 124वटा महादेशले भूमध्य रेखालाई छुन्छ भन्नुको मतलब भूमध्य रेखालाई छुने महादेश भनेको एक भन्दा बित्तिकै एसिया बुझ्नु पर्यो। एक भन्दा बित्तिकै एसिया, किनभने क्षेत्रफलको आधारमा 1 नम्बर हो नि त। अनि दोस्रो नम्बर भनेको अफ्रिका, दोस्रो नम्बर भनेको के हो त भन्दा अफ्रिका, अफ्रिका महादेश भनेको पनि यो भूमध्य रेखालाई छुँदो रहेछ। अनि अर्को भनेको के हो त भन्दा 4 भनेको दक्षिण अमेरिका, दक्षिण अमेरिकाले पनि के गर्छ भन्दाखेरि यो भूमध्य रेखालाई छुन्छ। त्यसो भए भूमध्य रेखालाई नछुने महादेशहरू कुन कुन हो त भनेर क्वेसन आउन सक्छ। त्यसो भए भूमध्य रेखालाई नछुने महादेश हेर्नु है, भूमध्य रेखालाई नछुने महादेश भनेको, भूमध्य रेखालाई नछुने महादेश भनेको के त भन्दाखेरि 124 बाहेक अरू महादेशहरू के हो त भन्दा 124 बाहेक अरू भनेर पढ्ने, बाहेक अरू यसरी नोट बनाउनु है। यसरी घरमा यस्तो नोट बनाउनु, 124 बाहेक अरू, 124 बाहेक अरू भनेको कति? 124 भनेको अरू भनेको 3 नम्बर महादेश, 5 नम्बर महादेश, 6 नम्बर महादेश, 7 नम्बर महादेश भनेको उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, यो चारवटा महादेशले के गर्छन् त भन्दा भूमध्य रेखालाई छुँदैनन्। त्यसो भए अब तपाईँले कुन महादेशले भूमध्य रेखालाई छुन्छ, कुन महादेशले चाहिँ यो के अरे छुँदैन भन्ने कुरा चाहिँ 124 मात्रै याद गर्नुभयो भने सकियो। त्यस्तै गरी प्रधान मध्याह्न रेखालाई छुने महादेश 256वटा महादेशले छुन्छ। अनि अर्को भनेको चाहिँ अर्को मकर रेखालाई छुने महादेश भनेको 247वटा महादेशले छुन्छ। अनि भूमध्य रेखालाई 124वटा महादेशले छुन्छ। अनि कर्कट रेखालाई 123वटा महादेशले छुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो स्टाइलले पढ्नुभयो भने बुकमा भएको कुराहरू धेरै कुरा एकैपटक याद हुन्छ। होइन भने छुट्टा छुट्टै पढौ, अब यो भूमध्य रेखालाई छुने महादेश यो हो, यो हो, यो हो भनेर पढ्यो भने आज छ भोलि फेरि बिर्सिन्छ। यो तरिकाले चाहिँ पढ्ने हो। तपाईँले क्लासमा यहाँ त्यही भएर राम्रोसँग ध्यान लाउनुपर्छ। यहाँ बुझिएन भने घर उल्टो हुनसक्छ, त्यही भएर यहाँ एकदम ध्यान लाउने। अब तपाईँले चाहिँ फुल तरिकाले चाहिँ नोट बनाउने। नोट बनाउँदाखेरि यसरी नोट बनाउनु पर्यो कि 124वटा महादेशले भूमध्य रेखालाई छुन्छन्, भूमध्य रेखालाई नछुने महादेश 124 बाहेक अरू हो। 124 भनेको के? एक भनेको एसिया, क्षेत्रफलको आधारमा 1 नम्बरमा परेको होइन। 2 भनेको अफ्रिका, 4 भनेको दक्षिण अमेरिका। यहाँसम्म बुझियो कि बुझिएन साथी भन्नु त? यो कुरा बुझियो कि बुझिएन? अब तपाईँले भूमध्य रेखालाई छुने महादेश कुन, नछुने महादेश कुन भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु त? अब तपाईँको बोल्ने पालो आयो, बोल्नु त। यहाँसम्म बुझिए?
बुझेछ सर, क्लियर छ।
ल अरू पनि बोल्नु है। अब तपाईँहरू त्यहाँ अल्छी नहुनु है, आनन्द त्यहाँ अनलाइन बसेको फेरि मजाले चाहिँ माइक अन गरेर बोलेर फिजिकल क्लास जस्तो गराएर डिस्कस गरेर चाहिँ भन्नु है।
बुझ्यो सर। एकदम बुझेछौँ सर।
क्वेसन सोध्नु, नजानेको क्वेसन चाहिँ बुझेन भने सोध्नु है।
एकदमै राम्रो छ सर।
ल के छ भन्नु त?
एकदम राम्रोले बुझेको
राम्रो छ, राम्रो।
सर।
छु सर।
बुझियो यहाँसम्म? अब भूमध्य रेखालाई छुने महादेश कुन कुन भन्न सक्ने कि नसक्ने भन्नु त?
बुझ्यो। सक्ने।
भन्न सक्ने अवसर।
124 महादेशले छुन्छन् सर।
सकिन्छ।
ल त्यसो भए मैले एउटा क्वेसन सोध्छु, तपाईँले ठिक कि बेठिक भन्नु है।
हुन्छ।
अस्ट्रेलिया महादेशले भूमध्य रेखालाई छुन्छ, ठिक कि बेठिक भन्नु त?
बेठिक सर।
हजुर,
बेठिक।
किन बेठिक ल, किन बेठिक ल भन्नु?
किन भन्दा त्यसमा चाहिँ यो भूमध्य रेखालाई छुने चाहिँ 124 महादेशले मात्रै हो। त्यही भएर अस्ट्रेलिया महादेशले चाहिँ छुँदैन।
अनि 100 महादेश त जम्मा 7वटा छन् भाइ, अनि फेरि 124 भन्दै हुनुहुन्छ, के भन्नुभयो?
124 भन्नाले एसिया महादेश, अफ्रिका महादेश र यो दक्षिण अमेरिका महादेशले छुन्छन्, अनि ती बाहेक अरू महादेशले छुँदैनन्।
124 त भूमध्य रेखाहरू छ।
हो ल ठिक छ। ल हो, नछुने महादेश यहाँ लक्ष्मणले पनि लेखिसक्नुभयो 3 5 6 7, एकदम राम्रो हो। ल सबै क्लियर हुनुहुन्छ यहाँसम्म हो? ल यही तरिकाले हामी फेरि प्रधान मध्याह्न, भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा सबै हामी सुमेरु वृत्तलाई छुने कुन, कुमेरु वृत्तलाई छुने कुन, सबै हामी यसरी नै पढ्छौँ।
हो सर।
त्यही भएर आज भएको कुरा आजै नोट बनाइहाल्नु है तपाईँले, यसरी चाहिँ जाने। ल यहाँसम्म ठिक छ। अब हेर्नु है,
ठिक छ।
एकदम ठिक छ सर।
यो स्टाइलले हामी जान्छौँ। अब जस्तै अब अघि तपाईँले यो 167 भनेको 167 को नि बुझ्नुभयो, यो कुन महादेशको लम्बाइ लामो छ भनेको। त्यसो भए यो सातवटा महादेशमध्ये लम्बाइ लामो भएका महादेश कतिवटा रहेछन् भन्नु त? कतिवटा रहेछ?
तिनटा।
तिनवटा।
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 भनेपछि चौडाइ लामो भएका महादेश कतिवटा रहेछ? त्यसो भए चौडाइ लामो भएको महादेश कति?
चारवटा।
चारवटा।
चार।
चारवटा।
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 ल चारवटा। त्यसो भए चाहिँ अब चौडाइ लामो भएका चारवटा महादेश कुन कुन हो भन्नु त तपाईँले? ल भन्नु त नाम, चौडाइ लामो भएका महादेश भन्नु त।
अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका
अफ्रिका, अन्टार्क्टिका, दक्षिण उत्तर अमेरिका भन्छ।
अनि अन्टार्क्टिका।
अन्टार्क्टिका, उत्तर अमेरिका, दक्षिण अमेरिका।
हो। अब तपाईँले पढ्न त्यो नाम भनिसकेपछि अब के गर्ने? अब छोटकरीमा के भनिदिने भने चौडाइ लामो भएका महादेश 167 बाहेक अरू भनेर भनिदिने। अब धेरै भनिएन, 167 बाहेक अरू भनिदिने।
2 3 4 5।
बुझ्नुभयो?
उम्,
ल अहिलेसम्म क्लियर छ?
Yes sir.
Clear छ सर।
ल एकदम राम्रो छ।
क्लियर छ।
ल अब यही तरिकाले हामी जान्छौँ। अब यसरी नै तपाईँले ट्याक्क अब माइक अफ गर्नु तपाईँले। हो एकदम एकदम ज्ञानी हुनु है।
हजुर।
अब तपाईँको बोल्ने पालो सकियो, अब मेरो बोल्ने पालो हो। अब माइक अफ गरेर बस्नु र मैले फेरि बोल्नु, तपाईँहरू बोल्नु भनिसकेपछि माइक अन गर्ने अनि नबुझेका क्वेसन सोध्ने, नत्र माइक अफ गरिहाल्ने है। ल अब यति भइसकेपछि अब यसमा हेर्नु है, अब यसमा के छ त भन्दाखेरि अब अर्को नम्बरमा जस्तै अब महादेशहरू त छ, अब त कपीमा महादेशहरूको जस्तै अब अग्लो होचो भूभाग हेर्नु है, अग्लो होचो भूभाग, अग्लो होचो भूभाग भनेर पढ्नु पर्यो तपाईँले है। अग्लो होचो भूभाग भनेर पढ्नु पर्यो। अब सातवटा महादेशको अग्लो होचो भूभाग घोक्नु पर्यो। अब एसियाको के हो, अफ्रिकाको के हो, उत्तर अमेरिकाको के हो, दक्षिण अमेरिकाको के हो भनेर सबै घोक्नु पर्यो। त्यसो भए अग्लो होचो भूभाग पढ्दाखेरि अघिकै छ नि त तपाईँको यो बिर्सनै भएन। अब 1 भनेको एसिया हो, 2 भनेको अफ्रिका हो, 3 भनेको उत्तर अमेरिका हो, 4 भनेको दक्षिण अमेरिका हो, 5 भनेको अन्टार्क्टिका हो, 6 भनेको युरोप हो, 7 भनेको अस्ट्रेलिया हो भन्ने कुरा यो बिर्सनै भएन। यो के हो त भन्दा क्षेत्रफलको आधारमा क्रम हो। अब यो क्रम बिर्सनै भएन है, तपाईँको यो गुरु मन्त्र हो। अब अग्लो होचो भूभाग भनौँ भने चाहिँ अब यसको ट्रिक के हो त भन्दाखेरि हेर्नु है, अग्लो होचो भूभागको ट्रिक के त भन्दा एउटा समरी किले, समरी किले मेडेर आपे है, समरी किले मेडेर आपे, आपे भिख माग्न आएका क्या भनेर सम्झिने। समरी किले मेडेर आपे भिख माग्न, भिख माग्न माग्न आएका क्या भनेर सम्झिने, आएको क्या भनेर सम्झिने। हेर्नु है, अब पहिला कुरा चाहिँ के गर्ने भन्दाखेरि तपाईँले एउटा कुरा पढ्ने बेलामा, अब फेरि अहिले इक्जाममा आउँछ के अरे भनेर अहिले बस्ने होइन, पढ्ने बेलामा चाहिँ सबै पढ्नु पर्यो। तर चाहिँ यसको फुल फर्म तपाईँले इक्जाम अहिले नजाने पनि, इक्जामका दिन अहिले पढेको थियो तर इक्जाममा बिर्सियो। हेर्नु है, इक्जाममा अहिले पढेको थियो तर इक्जाममा बिर्सियो भने पनि यो केही हुँदैन। तपाईँलाई अप्सनमा त्यहीँ क्वेसन आएको हुन्छ, तपाईँले अप्सनमा चारवटा अप्सनमध्ये एउटा ठिक लाउने हो। अब लोकसेवाको इक्जाम पनि तपाईँले धेरै दिइसक्नु भएको होला। अब अग्लो होचो भूभाग भनौँ भने समरी किले मेडेर आपे भिख माग्न आएका क्या भनिसकेपछि यो अग्लो होचो भूभाग हो। अग्लो होचो भूभाग भनेपछि यो 1 नम्बर हो, अहिलेकै प्याटर्नमा जानु पर्यो। यो 1 नम्बर हो, यो 2 नम्बर हो, यो 3 नम्बर हो, यो 4 नम्बर हो, यो 5 नम्बर हो, यो 6 नम्बर हो, यो 7 नम्बर हो। यसरी के गर्ने त भन्दाखेरि यो सातवटा नम्बर। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने पहिलो कुरा पढ्ने बेलामा चाहिँ 1 नम्बर भनेको एसिया हो। एसियाको अग्लो होचो भूभाग भनेको समरी हो। एसियाको समरी, अफ्रिकाको किले, दक्षिण उत्तर अमेरिकाको मेडे, दक्षिण अमेरिकाको आपे, अन्टार्क्टिकाको भिख, अनि युरोपको माग्न, अनि अस्ट्रेलियाको आएको भनेर यसरी चाहिँ पहिला यसको सर्ट फर्म पढ्नु। यसरी चाहिँ पहिला पढ्ने। यसरी पढ्दाखेरि तपाईँले यसको स भनेको सगरमाथा, मी भनेको मृत सागर, कि भनेको किलिमन्जरो, ले भनेको लेक असाल, मे भनेको मेकिनले, डे भनेको डेथ भ्याली, आ भनेको एकाङ्कागुवा, पे भनेको यो पेनिसुला वर्ल्ड, भी भनेको भिन्सन म्यासिभ, ग्या भनेको ग्यालिसियर हिमनदी, मा भनेको माउन्ट एल्ब्रुज, अनि त्यहाँ अर्को भनेको क्या भनेको क्यास्पियन सागरको तट, को भनेको कोसियुसको, आ भनेको आइराताल भन्न नजाने पनि यो इक्जाममा यति मात्रै जानेको भरमा पनि तपाईँले जस्तै अब के भयो भने दक्षिण अमेरिकाको अग्लो भाग के हो भनेर क्वेसन आयो। मानौँ दक्षिण अमेरिकाको अग्लो भाग र होचो भाग भनेको आपे हो भनेपछि आपे हो भनेपछि त आ भनेको एकाङ्कागुवा हो भन्ने त बिर्सिनु, अप्सन हेरेपछि त आउँछ नि त। तपाईँले भन्न नजाने पनि, तपाईँले अहिले मैले जसरी भन्न नजाने पनि क्वेसनमा तपाईँले चाहिँ त्यो उत्तर आयो भने उत्तरसहित चारवटा अप्सन आयो भने मिलाउनुहुन्छ क्या। त्यही भएर नआत्तिनु, एकदम चाहिँ के गर्ने भने आफूले आफूलाई चाहिँ अलिकति कन्फिडेन्ट यो डेभलप गरेर चाहिँ पढ्ने। अब यो जाने त धेरै राम्रो भयो, अहिले मैले भनेअनुसार जाने त होइन, यत्तिकै चाहिँ एसियाको अग्लो यो होचो यो अग्लो यो होचो यो भनेर सबै पढे त यस्तो खुरापाती दिमाग लाउनै परेन। होइन भने तपाईँले के गर्ने भने समरी किले मेडेर आपे भिख माग्न आएका क्या भनिसकेपछि एसियाको सगरमाथा मृत सागर, अफ्रिकाको किलिमन्जरो लेक असाल, उत्तर अमेरिका मेकिनले डेथ भ्याली, अनि दक्षिण अमेरिकाको चाहिँ यो भनेको एकाङ्कागुवा पेनिसुला वर्ल्ड, अनि अन्टार्क्टिकाको भिन्सन म्यासिभ ग्यालिसियर हिमनदी, अनि अर्को युरोपको माउन्ट एल्ब्रुज क्यास्पियन सागरको तट, अनि अस्ट्रेलियाको भनेको कोसियुसको र आइरताल भनेर चाहिँ यसरी घोक्ने। पहिला कुरा समरी किले मेडेर आफे भिख माग्न आएको क्या भनेर चाहिँ पढ्ने, अनि बल्ल त्यसको नाम घोक्ने। अनि तपाईँलाई इक्जाममा चाहिँ अनि यसरी चाहिँ दोस्रो राउन्डमा चाहिँ नाम घोक्ने। हेर्नु है, यो तरिकाले बुझ्नु पर्यो। अब यसमा चाहिँ अब अघि एसियाको 1 2 3 4 5 6 छ यहाँ। अब यसमा चाहिँ के हो त भन्दा यो भनेको सगरमाथा, ल हेर्नु सगरमाथा एसियाको अब उचाइको यो अग्लो भाग मैले पहिला लेखेँ, अनि होचो एसियाको सगरमाथा, 2 अफ्रिकाको किलिमन्जरो, किलिमन्जरो मन्जरो है, अफ्रिकाको किलिमन्जरो, अनि उत्तर अमेरिकाको के त भन्दाखेरि मेकिनले, मेकिनले उत्तर अमेरिकाको मेकिनले, अनि दक्षिण अमेरिकाको एकाङ्कागुवा। अब एपे लेख्न गाह्रो भयो, त्यही भएर आपे लेखेको है, एकाङ्कागुवा दक्षिण अमेरिकाको एकाङ्कागुवा। अनि 5 नम्बरको चाहिँ यो अन्टार्क्टिकाको भिन्सन म्यासिभ भन्छ, म्यासिभ। अनि अर्को नम्बरमा युरोपको 6 नम्बरमा समरिकीले मेडेर आपे भिख माग्न भनेको माउन्ट एल्ब्रुज, माउन्ट एल्ब्रुज, एल्ब्रुज है, माउन्ट एल्ब्रुज। अनि 7 नम्बरमा के त भन्दाखेरि यो कोसियुसको, कोसियुसको है, कोसियुसको। ल हेर्नु यो भनेको के त भन्दाखेरि अग्लो भूभाग, यी महादेशको 7वटा महादेशको 7वटा अग्लो भूभाग। अब तपाईँले यहाँ के कुरा बुझ्नु पर्यो भने अगाडिको अग्लो पछाडिको होचो, अगाडिको अग्लो पछाडिको होचो, अगाडिको अग्लो पछाडिको होचो। तर यहाँ के गर्न पर्यो भने तपाईँले यहाँनिर आसी के गर्नु पर्यो, यो अस्ट्रेलिया महादेशको चाहिँ के हुन पर्यो, पछाडिको अग्लो अगाडिको होचो। किनभने अब को आ भन्न अप्ठ्यारो भयो नि, त्यही भएर आएको बनाएको। तैपनि अब तपाईँलाई आइर ताल भनेपछि होचो हुन्छ, कोसियुसको भनेको चाहिँ यो अग्लो हुन्छ भन्ने त अब यो जस्ताले नि बुझिहाल्छ। त्यही भएर चाहिँ अरू सबैमा अगाडिको अग्लो पछाडिको होचो, तर अस्ट्रेलियामा चाहिँ के त भन्दा पछाडिको अग्लो अगाडिको होचो भनेर यसरी चाहिँ तपाईँले के गर्नु पर्यो, यो तरिकाले चाहिँ पहिला यसलाई बुझ्नु पर्यो। तर अब इक्जाममा तपाईँलाई क्वेसन यसरी अझ योभन्दा पनि गाह्रो क्वेसन कसरी नै आउन सक्छ भने सुन्नु है, यो सगरमाथा, किलिमन्जरो, मेकिनले, एकाङ्कागुवा भनेको त यो अग्लो भूभाग हो नि त, यो महादेशका सबैभन्दा अग्ला चाहिँ भूभाग हुन्। अब यो महादेशका अग्ला भूभागहरू उचाइका आधारमा क्रम मिलाई भनेर क्वेसन सोध्न सक्छ, अथवा चाहिँ के गर्न सक्छ, एकातिर चाहिँ यिनी यो नाम दिने, एकातिर उचाइ दिएर जोडा मिलाउन दिन सक्छ। त्यस्तो बेलामा के गर्ने, त्यस्तो बेलामा नि पहिला उचाइ घोक्ने होइन, खुरु खुरु उचाइ नघोक्ने है, पहिला उचाइ नपढ्ने। पहिला अघि मैले के भनेको छ, उचाइको आधारमा क्रम मिलाउने, पहिला उचाइको आधारमा क्रम मिलाउने, आधारमा क्रम मिलाउने।
पहिला उचाइको आधारमा क्रम मिलाउने, बल्ल उचाइ घोक्ने, घोके पनि सगरमाथाको उचाइ 8848.8 छ भन्दैमा फेरि किलिमन्जरको यति छ, मेकिन्लेको यति छ, एकाङ्कागुवा यति छ, भिन्सन म्यासिभ यति छ भनेर नपढ्नु, त्यसरी पढ्दा गाह्रो हुन्छ। पहिला के गर्ने, यसलाई उचाइको आधारमा क्रम मिलाउने। अब यसलाई उचाइको आधारमा क्रम मिलाउँदाखेरि के हुन्छ भने यसको हेर्नु है, यसको नोट फेरि उचाइको आधारमा क्रम मिलाउँदा यसको नोट के हुन्छ भने ट्याक्क ट्रिक लेखिहाल्ने। यस्तै भएर तपाईँले ट्युसन पढ्न पऱ्यो क्या है। अब हेर्नु त, अब यो कुरा तपाईँले आफै घर एनालाइसिस गरेर खोजेर मिलाउँदा टाइम लाग्छ नि, मैले यहाँ ट्याक्क लेखाइदिइसकेपछि तपाईँहरूको समय बच्यो अनि पढ्न सजिलो भयो। त्यही हिसाबले यहाँ के भयो त भन्दा अब उचाइको आधारमा क्रम मिलाउँदा भनेको सगरमाथा, किलिमन्जरो, मेकिन्ले, एकाङ्कागुवा, भिन्सन म्यासिभ, माउन्ट एल्ब्रुज, कोसियुसकोलाई उचाइको आधारमा क्रम मिलाउँदा हेर्नु है, उचाइको आधारमा क्रम मिलाउँदा के हुन्छ भने 2 र 4, 2 र 4, 5 र 6 चेन्ज हुन्छ, 5 र 6 चेन्ज हुन्छ। बोर्डमा हेर्नु है राम्रोसँग, चेन्ज हुन्छ। अब यहाँ फेरि के भनौँ के भनौँ, यहाँ हेर्नु 5 र 6 चेन्ज हुन्छ। कहाँ गयो यो, नै यो कता गयो अब? ल नभए अब आज यति गरौँ, अब योभन्दा अब अरू कुरा चाहिँ भोलि गरौँला है। अब यो अरे समरिकीले मेडेर आपे भन्ने चाहिँ थियो होइन। अब यसरी यो कुरालाई चाहिँ के गर्ने भन्दाखेरि यसरी हेर्दै जानु। अब आज हामीले चाहिँ जस्तै उचाइको आधारमा क्रम पढियो, अनि अर्को यो के अरे क्षेत्रफलको आधारमा क्रम पढियो, सानो ठुलो चाहिँ पढियो, अग्लो होचो भूभाग पढियो। यसरी चाहिँ अब यहीबाट भोलि कन्टिन्यू गर्छु म। अब यही तरिकाले तपाईँ घर पढेर आउनु, अनि बाँकी कुरा चाहिँ भोलि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पढ्नु पर्यो। ल अब तपाईँ माइक अन गर्नु त, यहाँ अहिले आफै कता गयो प्राविधिक समस्या भयो, त्यही भएर अब भोलि गरौँला। अब आज समग्रमा यो क्लास चाहिँ कस्तो भयो भन्नु त साथी हो, समग्रमा क्लास कस्तो लाग्यो भन्नु त,
एकदम राम्रो सर।
लाग्यो सर, एकदम राम्रो लाग्यो सर।
ल भन्नु।
एकदम राम्रो लाग्यो सर क्लास त।
ल अब यही तरिकाले हामी भोलिबाट यही स्टाइलले, हिजो हामी जसरी पढियो, आज हामी जसरी पढियो, यही स्टाइलले चाहिँ के गर्नु पर्यो अन्त सर यो हेर्नु त कहाँ गयो अनि नेलेक्टै।
सर, भोलि कति बजीदेखि क्लास हुन्छ?
अब यो यही तरिकाले हामी जान्छौँ है।
रेगुलर क्लास कति बजीदेखि?
अब भोलिबाट तपाईँहरू चाहिँ एक दिन पनि क्लास डिस्टर्ब नगरिकन रेगुलर आउनु, अनि हामी यही तरिकाले अगाडि बढ्छौँ। ल
कति बजीदेखि हुन्छ सर?
पुरै क्लियर हुन्छ सर।